जापानको बाटोहरू, घरहरू, पार्कहरू, रोडहरू कस्ता हुन्छन् त भन्ने मनोरम दृश्य देखाउनुका साथै बोनसमा म तपाईहरुलाई जापानिज भाषा पनि सिकाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सँगै घुमौँ। अब यो देखिरहेको दृश्य बाटो, रोडलाई चाहिँ के भनिन्छ त? मिची भनिन्छ हो। अब रुख, रुखलाई के भनिन्छ? की भनिन्छ। हामी चाहिँ यो रुख हेर्दै हेर्दै अगाडि बढौँ। अब यो देखिरहनु भएको पार्क के भन्छ होला त? पार्कलाई चाहिँ कोवेन भन्छन् जापानिजहरूले जापानिजमा। आरुइते मास भनेको हिँडिरहेको छु। अब यो गाडी देखियो, गाडीलाई के भनिन्छ होला त? गाडीलाई कुरुमा भनिन्छ। अब हामी चाहिँ यसै गरी अगाडि बढौँ है त। गाडीहरू कुडिरहेको छ, कुरुमागा हासित्ते मास भनेको दौडिरहेको छ। अब हेर्दै हेर्दै अगाडि बढौँ। यो भनेको फुल, फुललाई हाना भन्छ। फुल फुलिरहेको छ भन्नलाई हानागा साइते मास भनिन्छ है त। फुल फुलिरहेको छ भन्नलाई। यो चाहिँ के हो त? दाइगाको हो। दाइगाको भनेको युनिभर्सिटी, युनिभर्सिटी भनेको चाहिँ विश्वविद्यालय। यो मनोरम दृश्य पनि हेर्दै गर्नुहोला। अब हामी पुग्यौँ कुसुरी। कुसुरी भनेको औषधि, औषधि साथै यहाँ चाहिँ धेरै कुराहरू बेच्न राखेको छ। माटोलाई पनि यसरी बेच्न राखेको छ। माटो भनेको चुची। यो चाहिँ रक्सी भयो। रक्सीलाई के भन्छ त? ओसाके। ओसाके भनेको चाहिँ रक्सी। र यो चाहिँ सकेसम्म खानै हुँदैन, खानेले पनि धेरै खान हुँदैन। रक्सी चाहिँ कति पर्दो रहेछ यो पनि हेर्नुहोला। अब अरू यो आलु, आलु भनेको ज्यागाइमो, ज्यागाइमो है त। काँक्रोलाई के भन्दो रहेछ? किउरी। पिमान भनेको चाहिँ अहिले छैन है त, क्याप्सिकम है त। टोमाटो भनेको टमाटर। ब्रोकौरी भनेको चाहिँ ब्रोकाउली भनेको चाहिँ हरियो काउली। अर्को नासु भनेको घन्टा, यो चाहिँ निकु है त। निकु भनेको मासु। अर्को दही, दही भनेको चाहिँ योगुरुतो भन्छ है त जापानिजहरूले, योगाट, योगुरुतो। अर्को जुसहरू है, जुसलाई ज्युसु भन्छ। यो तलको चाहिँ के हो त? गिउ न्यु भनेको गाईको दुध, गिउ न्यु है त। गिउ निको होइन, गिउ निको भने फेरि गाईको मासु। यो चामल कमे, माथि छ अन्डा, अन्डालाई के भन्छ? तामागो। यो चाहिँ पान है त, पान भनेको पाउरोटी, विभिन्न किसिमका हुन्छन्। अर्को आयो रामेन। अब सातो भनेको चिनी है त, चिनीहरू यसरी बेच्न राखेको हुन्छ। अर्को नुन है त, नुन पनि यसरी बेच्न राखिएको हुन्छ। नुन भनेको सियो, यो चाहिँ तेल हो। अर्को तेललाई के भन्छ? आबुरा। टोमाटो है त, कातो टोमाटो भनेको चाहिँ काटेर क्यानमा बेच्न राखेको है त, क्यानलाई चाहिँ कान भनिन्छ है त। अरू चक्लेट, चोकोरेतो है, मिठो हुन्छ है खानु पाइयो भने चाहिँ। अर्को बिस्कुट है त, बिस्केतो भन्छ। अरू आइसक्रिम। आजलाई यति नै। जापानिज भाषा सिकिरहनु भएको आफन्त छोराछोरी कोही हुनुहुन्छ भने उहाँलाई भिडियो सेयर गर्नुहोला। धन्यवाद।